नमस्कार विद्यार्थी साथीहरू, आज हामीले तपाईहरुको लागि भनेर र्याङ्किङ अर्डर टेस्ट टपिक लिएर आएका छौँ। So what is ranking order test, यसमा कस्तो टाइपको क्वेसनहरू आउन सक्छ, सुरुमा हामीले योसँग सम्बन्धित भएर यसको ब्रिफ एउटा डिस्कस गरौँ है त। सो अब तपाईहरुलाई ranking order test, so from word it is ranking order test। तपाईहरुलाई र्याङ्किङ अर्डर टेस्ट भनिरहेको छ। सो र्याङ्किङ अर्डर टेस्ट भन्ने बित्तिकै यहाँ एउटा वर्ड आइरहेको छ, तपाईहरुले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है त। त्यो वर्ड के हो भन्दाखेरि र्याङ्क आइरहेको छ। अब र्याङ्क भनेको के हो? हामी अब +2 दिएर अब चाहिँ कमन इन्ट्रान्स एक्जामिनेसन दिइरहेको छौँ भनेपछि टिल now हामीलाई र्याङ्क भनेको के हो सबैजनालाई थाहा छँदैछ होला। So rank means in common word हामीले भन्दाखेरि र्याङ्कलाई के भन्छौँ? पोजिसन, होइन त। जस्तै पोजिसन भनिसकेपछि हाम्रो स्कुल लेभलमा हामीले के गरिरहेको हुन्थ्यौँ भन्दाखेरि चाहिँ स्कुल लेभलमा हामीले रोल नम्बर 1, रोल नम्बर 1, 2, 3 यसरी हामीले सम्झिरहेको हुन्थ्यौँ नि त। रोल नम्बर के हुन्थ्यो? 1, 2, 3 भनेर हामीले सम्झिरहेको हुन्थ्यौँ भनेपछि अब अहिले हामीले आएर चाहिँ यसैलाई अरू अरू चिजहरूमा चाहिँ कसरी इन्क्लुड गर्ने भन्ने कुरा पनि रह्यो। अब यो बुझिराख्दाखेरि तपाईँहरूले एउटा कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ मैले इम्पोर्टेन्ट भनेर तपाईँहरूलाई भनिदिएको छु। इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दा यदि तपाईँको पोजिसन डिक्रिज भयो भने याद गर्नु है त, यदि जस्तो तपाईँहरूको पोजिसन डिक्रिज, ल यदि तपाईँहरूको पोजिसन डिक्रिज भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रोल नम्बर 3 हुनुहुन्थ्यो, अब तपाईँको पोजिसन डिक्रिज भयो भने रोल नम्बर 2 हुन्छ त? हुँदैन। रोल नम्बर 3 हुनुहुन्थ्यो यदि पहिले तपाईँ भने हामी कति हुन्छ अब रोल नम्बर 3 थियौँ भने अब हामी रोल नम्बर कति हुने रहेछौँ? 4 हुने रहेछौँ। यो चाहिँ हामीले बुझ्नु पर्यो है त। फेरि पोजिसन अथवा कुनै मान्छेको चाहिँ र्याङ्क घट्दाखेरि चाहिँ 27 थियो पुरानो र्याङ्क, अब घट्यो भनेर 26 ल्याउन चाहिँ हामीले पाइँदैन। अब हाम्रो आउँदाखेरि कति आउँदो रहेछ? 27 हुने रहेछ। पहिले 26 थियो भने अब कति हुन्छ? 27 हुन्छ। र्याङ्क घट्ने भनेको त्यसरी रहेछ। पोजिसन डिक्रिज भनेर एउटा हामीले याद गरिरहौँ के हुँदो रहेछ, एउटा पोजिसन डिक्रिज हामीले याद गर्नुपर्ने भयो। पोजिसन डिक्रिज रोल नम्बर 3 थियो भने अब डिक्रिज हुँदा 4 हुन्छ, एउटा यो याद गर्ने। अब यसपछि हामीले याद गरौँ है त। यसपछि अब यो र्याङ्कमा अरू हामीलाई के के कुरा सोध्छ? अब हामीलाई र्याङ्कमा सोध्ने भनेको चाहिँ के रहेछ भन्दाखेरि एउटा तपाईँहरूलाई पोजिसन सोध्छ, एउटा पोजिसन कुन मान्छे कतिौँ स्थानमा छ। अब पोजिसन पनि के हुन्छ भन्दाखेरि जहिले पनि with respect to something, with respect to something, that means अब कुनै व्यक्तिबाट, जस्तै कुनै व्यक्तिबाट कतिौँ स्थानमा छ भनेर एउटा टाइपले तपाईँलाई क्वेसन सोध्यो भने कहिलेकाहीँ चाहिँ स्टार्टिङबाट कतिमा छ अथवा इन्डिङबाट कतिमा छ भनेर पनि हामीलाई यो क्वेसनहरू सोध्न सक्छ। That means एउटा हामीले याद गर्नुपर्ने पोजिसन रहेछ। र अब अर्को यो पोजिसन जस्तै अर्को हामीले याद गर्नुपर्ने भनेको यसमा चाहिँ टोटल नम्बर हामीले याद गर्नुपर्ने रहेछ। के रहेछ? टोटल नम्बर पनि हामीले याद गर्नुपर्ने हुन्छ, टोटल नम्बर। अब टोटल नम्बर निकाल्नको लागि we have got formula T equals to L plus R minus 1 भन्ने हामीले एउटा फर्मुला चाहिँ यसमा लेख्न पाइन्छ। T equals to L plus R minus 1। अब यो T equals to L plus R minus 1 भनेको चाहिँ के हो त? L र R ले केलाई इन्डिकेट गर्छ भन्दाखेरि चाहिँ two ending points अथवा टु एक्सट्रिम पोइन्ट्स भनेर भन्दा पनि हुन्छ। अब यसको मतलब के हो भन्दाखेरि L र R को मतलब लेफ्ट र राइट मात्रै होइन। L र R भनेको चाहिँ के पनि हुँदो रहेछ भन्दा एउटा स्टार्ट हुँदा एउटा इन्ड हुँदो रहेछ, एउटा फर्स्ट हुँदा एउटा लास्ट हुँदो रहेछ, होइन, एउटा टप हुँदा एउटा बटम हुँदो रहेछ। यसरी पनि हामीले बुझ्नुपर्ने भयो। L र R भनेको दुईटा एन्डिङ पोइन्ट हो। र अब यहाँनिर मैले जस्तो तपाईँहरूको -1 लेखिरहेको छु, -1 किन लेखिरहेको छु भन्दा हामीले रिपिटेड जुन टर्म हुन्छ, तपाईँहरूको जुन रिपिटेड टर्म हुन्छ त्यो रिपिटेड टर्मलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, रिपिटेड टर्मलाई हामीले घटाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि -1 गरिरहेको छौँ। यो पनि हामीले याद गर्नु पर्यो है त। -1 चाहिँ रिपिटेड टर्मको लागि हुने रहेछ। एउटा टोटल नम्बर सोध्यो, एउटा पोजिसन सोध्यो। अब यसबाहेक हामीलाई सोध्ने के हो भन्दाखेरि यो जुन टोटल नम्बर छ, टोटल नम्बरमा पनि दुई प्रकारको, जस्तै टोटल नम्बर मात्रै सामान्य तपाईँलाई फाइन्ड the total number भन्यो भने एभ्री टाइम हामीले के फाइन्ड गरिरहेको हुन्छौँ कि म्याक्सिमम फाइन्ड गरिरहेको हुन्छौँ। यो टोटल नम्बर मात्रै भन्यो भने हाम्रो के हुन्छ? म्याक्सिमम हुन्छ। तर यही टोटल नम्बरमा कहिलेकाहीँ चाहिँ तपाईँलाई के भनिदिन्छ भन्दाखेरि चाहिँ मिनिमम, कहिलेकाहीँ हामीलाई के भन्दो रहेछ भन्दाखेरि चाहिँ हामीलाई मिनिमम फाइन्ड आउट गर भनेर पनि तपाईहरुलाई दिइरहेको हुन सक्छ। सो मिनिमम भनेपछि हामीले म्याक्सिमम र मिनिमम दुई प्रकारको हामीले फाइन्ड आउट गर्नुपर्ने भयो, म्याक्सिमम अर्को मिनिमम। र यो बाहेक लास्टमा अझै हामीले एउटा फाइन्ड आउट गर्ने यो जुन र्याङ्किङ अर्डर टेस्टमा हामीले फाइन्ड आउट गर्ने कुरा के चाहिँ छ भन्दाखेरि चाहिँ मिडल टर्महरू, जस्तै बिचमा कतिौँ स्थानमा पर्छ, के पर्छ भन्ने टाइपको क्वेसनहरू पनि हामीलाई सोधिरहेको हुन्छ। त्यो चाहिँ हामीले मिडल टर्म भनेर त्यसलाई बुझ्नुपर्ने हुन्छ है त। मिडल टर्मको क्वेसन हामीलाई एउटा आउन सक्छ। र अर्को चाहिँ तपाईहरुले यो सिटिङ एरेन्जमेन्ट भित्र राख्दा पनि हुन्छ अथवा र्याङ्किङ अर्डर टेस्ट भित्रै पनि तपाईहरुलाई राखिदिरहेको हुन्छ। यो प्रिसिड र फलोड भन्ने, प्रिसिड र followed, how many four are there such that they are preceded by some number अथवा followed immediately followed by कुनै नम्बर भनेर तपाईहरुलाई प्रश्न दिइरहेको हुन सक्छ। त्यस्तो पनि हामीले याद गर्नुपर्ने हुन्छ। भनेपछि र्याङ्किङ अर्डर टेस्टमा ओभरअल हामीले पढ्ने एउटा पोजिसन रहेछ, एउटा टोटल नम्बर हामीले पढ्ने रहेछौँ। टोटल नम्बरभित्र दुईटा पार्ट हुँदो रहेछ, एउटा मिनिमम हुँदो रहेछ, एउटा म्याक्सिमम हुँदो रहेछ। त्यस पछाडि मिडल टर्म, मिडल टर्म भन्नुको मतलब बिचमा कतिजना मान्छे छन् त्यस्तो टाइपको क्वेसनहरू हामीलाई दिएको हुन्छ भने लास्टमा हामीले पढ्ने भनेको चाहिँ प्रिसिड र फलोड, कतिवटा त्यस्तो नम्बर छ जसलाई चाहिँ यसले प्रिसिड गरेको छ, फलोड गरेको छ, त्यस्तो टाइपको क्वेसनहरू सोध्छ। सो ओभरअल हामीले पढ्ने भनेको इन जेनरल चारवटा टाइपको क्वेसनहरू हामीलाई सोध्छ। अब यो चारवटा टाइपको क्वेसनहरूलाई क्वेसन बनाउँदा चाहिँ कसरी क्वेसन बनाउँछ होला त? ल अब हामीले हेरौँ यसपछि टाइप 1 बाट हामीले हेर्दैछौँ। ल टाइप 1 बाट अब हामीले हेरौँ। वानमा एकदम सिम्पल क्वेसन लेखिदिन्छु म। In a row of students, Saugat ranks 11th from both the end. Both the end. Find the total number of students. अब अघि मैले सुरुमै तपाईहरुलाई के भनेको थिएँ भन्दाखेरि हामीसँग एउटा फर्मुला दिएको छ। फर्मुला के हो त भन्दाखेरि हामीले T equals to L plus R minus 1 भन्ने हामीसँग फर्मुला थियो भनेपछि यस्तो क्वेसन आउने बित्तिकै हामीले सिम्पलसँग T equals to L plus R minus 1 गर्न मिल्छ। यो T equals to L plus R कुन बेला हामीले प्रयोग गर्ने हो भन्दाखेरि चाहिँ एउटै मान्छेको दुईतिरको स्थान दिएको छ भने हामीले T equals to L plus R formula use गर्नलाई मिल्छ। सो अब हामीले हेर्नु त एकतिरबाट के भनिरहेछ 11, अर्कोतिरबाट कति 11 minus 1, that is 22 minus 1 भनेको कतिजना हुँदो रहेछ 21 स्टुडेन्ट्स हुने रहेछ। एउटा यो एकदमै सिम्पल यो बेस टाइपको क्वेसन थियो, यस्तो टाइपको क्वेसन पनि हामीलाई सोध्न सक्छ। अब टाइप 2 मा in a row of trees, in a row of यसलाई in a row of 50 trees, a mango tree is 25th from the start. What is its position from the end? From the end. ल यसरी क्वेसन दिएको हुन सक्छ। यदि अब हामीलाई यसरी प्रश्न दियो भने हेर्नु त अघिकै जस्तो हो नि त, सेम म्याङ्गो ट्रीलाई हामीले के गरिरहेको छौँ, दुईतिरबाट हामीले गर्नु परिरहेको छ। सेम म्याङ्गो ट्रीलाई दुईतिरबाट गर्नु परेको छ भनेपछि हामीसँग अगेन हाम्रो फर्मुला के छ, T equals to L plus R minus 1 भन्ने हामीसँग फर्मुला छ। यति त हामीलाई क्लियर छ। अब यो फर्मुला हामीसँग छ भनेपछि टोटल कति छन्, 50। एल र आर मध्ये कुनै एउटाले स्टार्टलाई इन्डिकेट गर्छ भने कुनै एउटाले केलाई गर्छ, इन्डलाई गर्छ। ल स्टार्टबाट कति छ, 25 प्लस आर माइनस 1। अब कतिजनाले चाहिँ एकदमै हतारमा गर्ने अथवा एकदमै फास्ट एन्सर निकाल्नको लागि डाइरेक्टली 50 माइनस 25 गरेर चाहिँ 25 एन्सर निकाल्नुहुन्छ, जुन रङ एन्सर हुन्छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटै म्याङ्गो ट्रीलाई दुईतिरबाट हामीले गनिरहेको छौँ भनेपछि टोटल नम्बर जहिले पनि के हुन्छ, इन्क्रिज हुन्छ। टोटल नम्बर हाम्रो के हुन्छ, इन्क्रिज हुन्छ। सो अब हामीले यसरी गर्दाखेरि R equals to 50 minus 24 that is कति आउँदो रहेछ, 26 आउँदो रहेछ। भन्नुको मतलब अर्कोतिरबाट गर्दाखेरि त्यो कतिौँ पोजिसनमा हुँदो रहेछ, 26th पोजिसनमा। अब यदि यति कुरा तपाईँहरूले क्लियरली बुझ्नु भएको छ, सजिलैसँग बुझ्नु भएको छ भने तपाईँहरूले के गर्न मिल्छ भन्दाखेरि चाहिँ डाइरेक्टली तपाईँले अब यस्तो बेला चाहिँ टोटल चाहिँ हाम्रो के हुन्छ भनेर सम्झिने। पहिले 50 थियो भनेपछि अब एकले बढ्छ, एकले बढेर अब हाम्रो टोटल कति हुन्छ, 51। किन टोटल 51 हुन्छ भन्दाखेरि सेम म्याङ्गो ट्रीलाई हामीले दुईतिरबाट गरिरहेको छौँ त, दुईतिरबाट गर्दाखेरि हाम्रो कति हुन्छ, 51 हुन्छ। सो 51 हुन्छ भनेपछि अब तपाईँलाई अर्कोतिरबाट चाहिरहेको छ भनेपछि डाइरेक्टली तपाईँले 51बाट एकतिरको पोजिसन घटाइदिन पनि मिल्छ। यसो गर्नुभयो भने पनि हाम्रो एन्सर कति आउँछ, 26। तर तपाईँले 50बाट चाहिँ 25 घटाउन चाहिँ पाइँदैन। किन पाइँदैन मैले अघि नै भनिसकेको छु, होइन त। सो अब थर्ड नम्बरमा in a class A is 20th from left, comma B is 40th from right. If there are 12 students in between them, find the total number. ल ओके, अब यो क्वेसनलाई हेर्नु है त। यो क्वेसनमा हामीलाई के भनिरहेको छ, फाइन्ड the total number भनेर दिएको छ। फाइन्ड the total number मात्रै भन्यो भने हामीले के गर्नुपर्ने हुन्छ कि म्याक्सिमम नम्बर निकाल्नुपर्ने हुन्छ। तर परीक्षामा यही क्वेसनलाई, सेम यही क्वेसनलाई चाहिँ तपाईँलाई चाहिँ फाइन्ड the minimum number भनेर दिएको पनि हुनसक्छ। यदि मिनिमम नम्बर दियो भने हामीले नेक्स्ट पार्टमा गर्नेछौँ। सो अहिले हामीले म्याक्सिममलाई याद गरौँ है त। म्याक्सिमम र मिनिममको डिफरेन्स के हो भन्दा म्याक्सिमममा मान्छेलाई खप्टेर राखेको हुँदैन, याद गर्ने। म्याक्सिमममा के हुन्छ, मान्छेलाई खप्टेर राखिँदैन अथवा मान्छेलाई दोहोऱ्याएर गनिँदैन। तर मिनिमममा चाहिँ के हुन्छ कि सकेसम्म मान्छेलाई दोहोऱ्याएर गन्ने भन्ने हुन्छ है त मिनिमम निकाल्दाखेरि। सो अब म्याक्सिमममा यहाँनिर विचार गर्नु त, अब हामीले के गर्न मिल्छ भन्दाखेरि एउटा फर्मुला मेथडबाट हामीले प्रश्न सल्भ गर्न मिल्थ्यो भने अर्को हामीले चित्र बनाएर पनि यो प्रश्नहरू सल्भ गर्न मिल्छ। अब चित्र बनाइराख्दाखेरि कस्तो चित्र बनाउनु त, सिम्पल याद गरौँ ल। लेफ्टबाट कतिमा, राइटबाट कतिमा, हेर्नु त। लेफ्टबाट ए कतिमा छ, ए 20मा छ। राइटबाट बी तपाईँको कतिमा छ, 40मा छ। र ए र बी को बिचमा कतिजना मान्छे छन्, 12 जना। अब यहाँनिर हामीले याद गरौँ है त, ए र बी को बिचमा 12 जना भन्नुको मतलब त्यो ए अथवा बी त्यो 12 भित्र पर्छ कि पर्दैन? पर्दैन। यदि 12 भित्र पर्दैन भनिसकेपछि त अब हामीले टोटल निकाल्नु पर्यो भने त दोहोरिएकै कोही छैन। यदि दोहोरियो भने मात्रै हामीले घटाउने हो। सो अब केही पनि दोहोरिएको छैन भने हामीले के गर्ने भयो, 20 प्लस 12 प्लस 40, यानि कि हाम्रो एन्सर कति आउँदो रहेछ, 72। सो हामीसँग जम्मा मान्छे कतिजना आउँदा रहेछन्, 72 जना आउँदा रहेछन्। यतिसम्म हामी क्लियर छौँ। तिनवटा टाइपको क्वेसन हामीले गरिहाल्यौँ होइन त। अब त्यस पछाडि मुभिङ अन टु नेक्स्ट, चौथो नम्बरको क्वेसन हेर्नु है त। In a row A is 20th from left, What is the position of B from right, who is seventh to the right of A and the row consist of 50 people in total. ल, अब यसलाई याद गरौँ है त। यो क्वेसन अघिको क्वेसन भन्दा स्लाइटली डिफरेन्ट छ। के भनिरहेको छ भन्दाखेरि ए लेफ्टबाट कतिमा छ? 20मा छ। र हामीलाई सोधेको कसको छ भन्दाखेरि बी को पोजिसन कहाँबाट? राइटतिरबाट सोधिरहेको छ। राइटतिर भन्नुको मतलब राइट इन्डतिरबाट हामीलाई सोधिरहेको छ। र ए को बारे हामीलाई अलिकति एउटा हिन्ट चाहिँ दिएको छ। के दिएको छ भन्दाखेरि यो ए चाहिँ, यो बी चाहिँ एबाट 7 स्टेप अहेड कतातिर छ? राइटमा छ। सो यस्तो क्वेसन आयो भने अब परीक्षामा हामीले के गर्ने? सिम्पल सिधा रेखा पहिले बनाइदिने। सिधा रेखा हामीले बनाउन सक्छौँ। यो पार्टलाई हामीले लेफ्ट मान्छौँ, यो पार्टलाई हामीले के मान्छौँ? राइट मान्छौँ। अब हेर्नु त, लेफ्टबाट ए कतिमा छ? ए कतिमा छ हाम्रो लेफ्टबाट? 20मा छ। यतिसम्म हामी क्लियर छौँ, ओके न? लेफ्टबाट कतिमा रहेछ? 20मा छ। अब यो जुन त्यसपछि अरू हामीलाई केही पनि भनेको छैन। हामीलाई के भनेको छ भन्दाखेरि त्यो कम्प्लिट रो बराबर कति हुन्छ, यो कम्प्लिट रो बराबर कतिजना मान्छे हुन्छ भनेर हामीलाई दिएको छ भन्दाखेरि कम्प्लिट रो बराबर 50 जना मान्छे हुन्छ। कम्प्लिट रो बराबर 50 जना, यानि कि टोटल मान्छे हामीलाई कति दिएको छ? 50 जना दिएको छ। र यो जुन ए छ, ए को राइटतिर हेर्नु त, ए को राइटतिर seventh to the right of के भनिरहेको छ हामीलाई? ए भनिरहेको छ। ए को राइटतिर सेभेन्थमा, सेभेन्थमा भन्नुको मतलब यहाँनिर चाहिँ को छ? बी छ। यो एबाट यतातिर राइट भयो कि भएन? राइट भयो। र योबाट एबाट यो कति पोजिसन अगाडि रहेछ? Seventh position. Seventh position भन्नुको मतलब 20मा कोही व्यक्ति 7 थप्यो भने कतिौँ स्थानमा पुग्छ? 20 स्थानमा 7 स्थान थप्यो भन्नुको मतलब यो जुन बी छ, यो बी कतिौँ स्थानमा पुग्दो रहेछ? स्टार्टिङबाट 27मा। यो बी स्टार्टिङबाट अब हाम्रो कति पोजिसनमा हुँदो रहेछ? 27मा। यानि कि लेफ्टबाट त्यो मान्छे कतिमा पर्यो? 27मा पर्यो। लेफ्टबाट 27मा पर्यो भने क्वेसनले के भनेको छ कि हामीलाई यही मान्छे राइटबाट कतिमा पर्छ, यही मान्छे हामीलाई के भनिरहेको छ? राइटबाट चाहिँ कतिमा पर्छ भनेर हामीलाई सोधिरहेको छ। सो अब यसरी क्वेसन सोध्यो भने अब त हामीलाई सजिलो थाहा छ, टी इक्वल्स टु हामीले के गर्छौँ? L plus R minus 1 गर्छौँ। अब टोटल हाम्रो कति छ? 50। यो मान्छे लेफ्टतिरबाट कति? 27 प्लस are minus 1। अब 50 इक्वल्स टु 26 प्लस are हुन्थ्यो। देयरफोर are equals to अब हामीले कति लेख्न पाइन्छ? 24 लेख्न पाइन्छ। डाइरेक्टली अब हामीले are equals to कति लेख्न पाउँदो रहेछौँ? 24 लेख्न पाइन्छ। र योभन्दा अगाडि मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि यही व्यक्ति, यही बीकै पोजिसन लेफ्टबाट 27 थाहा भयो, राइटबाट कति भनेर हामीलाई प्रश्नले सोधेको छ भने हामीले टोटल नम्बर इन्क्रिज गरिदिने। अब अर्को चाहिँ हामीले सर्टकट के गर्थ्यौँ? हामीले सर्टकट के गर्थ्यौँ भन्दाखेरि टोटल नम्बर एकले धेरै हुन्छ। टोटल नम्बर एकले धेरै हुन्छ भनेको त पहिले 50 थियो भने चाहिँ अब कति हुन्छ? 51। अनि उसको पोजिसन कति छ? 27। 51 माइनस 27 हाम्रो कति आउँछ? 24। यो 24 फ्रम कहाँ हुँदो रहेछ? 24 फ्रम हाम्रो राइट हुने रहेछ। यति हामी क्लियर छौँ। बुझ्नु भएको छ यतिसम्म? हेर्नु त, मैले जम्मा तपाईँहरूलाई चारवटा टाइपको क्वेसन अहिलेसम्म गराइदिएँ नि त, यतिसम्म हामी क्लियर छौँ। सो अब यसपछि नेक्स्टमा जाउँ, क्वेसन नम्बर 5। ल अब क्वेसन नम्बर 5 मा हामी गइराख्दाखेरि हामीले याद गर्ने के हो भन्दाखेरि अब चाहिँ मिडल टर्मवाला कन्सेप्ट याद गरौँ है त। अब मिडल टर्मवाला कन्सेप्ट याद गर्नको लागि सुरुमा याद गर्नु, जस्तै मसँग यो 5वटा औँला छ भनेपछि यो जुन मिडल फिङ्गर छ मेरो, मिडल फिङ्गर दुवैतिरबाट गर्दा थर्डमा छ कि छैन? थर्डमा छ। हेर्नु त, थम्बबाट 1 2, यो मिडल फिङ्गर 3, फेरि यताबाट कान्छी औँला, रिङ औँला, अनि फेरि मिडल फिङ्गर कतिमा? 3मा छ। तर हामीसँग 5वटा औँला छ नि त, 5वटा औँलाको ठ्याक्कै बिचमा कति पर्दो रहेछ? 3 पर्ने रहेछ। जस्तै मसँग यहाँ 10वटा औँला छ, 10वटा औँलाको ठ्याक्कै बिचमा कुनै औँला हुन्छ त? हुँदैन।
किन हुँदैन भन्दा यता 5 यता 5 भनेपछि बिचमा औँला बाँकी भयो त भएन। अब तर नम्बरको केसमा हामीले के गर्छौँ, यता 5 यता 5 भनेपछि 5 भन्दा ठुलो नम्बर चुज गर्नु पर्यो, यानि कि कति 5.5। सो अब हामीले मिडल टर्म कसरी निकाल्ने यहाँनिर हेर्नु है त, म एउटा तपाईँहरूलाई कन्सेप्ट भनिदिन्छु। जस्तै यदि मैले 5 गरेँ भने यो 5 को 2.5 आधा गर्ने सुरुमा, यो 2.5 भनेको चाहिँ तपाईँको के हुँदो रहेछ, हाफ हुँदो रहेछ। 2.5 हाम्रो के हुन्छ, हाफ हुन्छ। यदि 2.5 हाफ हुन्छ भने त्योभन्दा जस्ट ठुलो नम्बर यानि कि 3 यो जुन छ यो 3 चाहिँ हाम्रो के हुँदो रहेछ, मिडल टर्म हुँदो रहेछ। यो 3 चाहिँ हाम्रो के हुँदो रहेछ, मिडल टर्म। सिमिलरली यदि तपाईँले 10वटा औँला लिनुभयो भने 10 को आधा कति, 5। यो 5 चाहिँ हाम्रो के हुँदो रहेछ, हाफ हुँदो रहेछ। अब योभन्दा जस्ट ठुलो नम्बर, योभन्दा ठुलो नम्बर भनेको कति, 5.5। यो 5.5 चाहिँ हाम्रो के हुन्छ, मिडल टर्म हुने रहेछ। 5.5 चाहिँ अब हाम्रो के हुने रहेछ, मिडल टर्म हुने रहेछ। भनेपछि हामीले बिचको सङ्ख्या निकाल्नको लागि हामीसँग एउटा बेस चाहिँ भयो, एउटा आधार चाहिँ हामीले बनायौँ होइन त, यति बुझ्नु भएको छ। सो अब परीक्षामा क्वेसन कस्तो आउँछ, In a class of 60 students, Ranju is 20th, Ranju is 20th from the start, whereas Sanju is 15th from the end. 15th from the end. If Ashish lies exactly in between Ranju and Sanju, what is his position from both the end? From both the end. ल यसरी प्रश्न आयो। यसमा अब फेरि हामीलाई के भनिरहेको छ भन्दाखेरि मिडल टर्मवाला केसेस आइरहेको छ। हेर्नु त, रन्जु जम्मा विद्यार्थी कति, 60 जना। 60 जना मध्ये रन्जु अगाडिबाट यानि कि स्टार्टबाट रन्जु कतिमा, 20मा, सन्जु इन्डबाट कतिमा, 15मा। र रन्जु र सन्जुको ठ्याक्कै बिचमा को बसिरहेछ भन्दाखेरि रन्जु र सन्जुको बिचमा आशिष बसिरहेको छ। अब तपाईँहरूलाई क्वेसनले के भनिरहेको छ कि आशिषको पोजिसन स्टार्टबाट र इन्डबाट कति होला भनेर हामीलाई सोधिरहेको छ। सो अब यस्तो बेला हामीले के गर्ने, सुरुमा के गर्नु पर्यो, हामीले चित्र बनाउने। जस्तै तपाईँलाई कुनै पनि क्वेसन ठ्याक्कै हामीले फर्मुलाबाट सल्भ गर्न सक्दैनौँ भने चित्र बनाउने, चित्र बनाएर हाम्रो सल्भ भइहाल्छ। सो अब सुरुमा हामीले चित्र बनाउने, ल एउटा स्ट्रेट लाइन मैले ड्र गरिदिएँ नि त। स्ट्रेट लाइन गर्दाखेरि यो पार्टलाई हामीले के भन्छौँ, स्टार्ट, यो पार्टलाई हामीले के भन्छौँ, इन्डको पार्ट भन्छौँ। स्टार्ट र इन्ड हामीले लेखिहाल्यौँ। अब यहाँ हेर्नु, स्टार्टबाट रन्जु कतिमा, रन्जु कतिमा, 20मा, सकिहाल्यो। अब इन्डबाट सन्जु, इन्डबाट सन्जु कतिमा, 15मा। यतिसम्म हामीले बुझेकै छौँ। हेर्नु है त, इन्डबाट सन्जु कतिमा, 15मा। र हामीलाई क्वेसनले के दिएको छ भन्दाखेरि तपाईँको यो स्टार्टबाट इन्डसम्म यानि कि टोटल विद्यार्थी हामीलाई कति दिएको छ, 60 जना दिएको छ। हेर्नु त, हामीलाई जम्मा विद्यार्थी हामीलाई कतिजना दिएको रहेछ, 60 जना दिएको छ। 60 जना मध्ये रन्जु सहित अगाडि 20 जना, सन्जु सहित पछाडि कतिजना, 15 जना। भनेपछि बिचमा, यिनीहरूको बिचमा कति भयो त? ल मान्नु तपाईँसँग 60 रुपियाँ थियो, 60 रुपियाँ मध्ये तपाईँले के गर्नुभयो कि 20 रुपियाँको चटपटे खानुभयो, 15 रुपियाँको के गर्नुभयो, पानीपुरी खानुभयो।
अब तपाईसँग बाँकी कति रुपियाँ हुन्छ होला त? हामीसँग बाँकी भनेको अब बाँकी भनेको यो बिचमा हो। सो यो बिचमा हामीसँग अब पर्ने भनेको कति रुपियाँ बाँकी हुँदो रहेछ? 25 रुपियाँ बाँकी हुँदो रहेछ। यो बिचमा हामीसँग कति रुपियाँ बाँकी हुँदो रहेछ? 25 रुपियाँ बाँकी हुँदो रहेछ। हो, त्यही ठ्याक्कै 25 को बिचमा अब को बस्नु पर्यो? यो 25 को बिचमा को हुनु पर्यो? आशिष हुनु पर्यो। यति हामीले याद गर्ने। यो आशिष भनेको सन्जुबाट जति दूरी छ रन्जुबाट पनि के हुन्छ? त्यति नै दूरी हुन्छ। किन रन्जुबाट र सन्जुबाट इक्वल दूरीमा छ भन्दाखेरि यहाँ क्वेसनले के भनेको छ? Ashish lies exactly in between Ranju and Sanju भनेर तपाईँलाई दिएको छ नि त। ठ्याक्कै बिचमा पर्छ भनेर हामीलाई भनेको छ नि त। सो बिचमा पर्छ भनिसकेपछि अब हाम्रो काम सकियो। आशिष रन्जु र सन्जुको बिचमा छ। रन्जु र सन्जुको बिचमा कतिजना मान्छे छन् पहिले हामीले निकाल्ने। हामीसँग रन्जु र सन्जुको बिचमा कतिजना मान्छे छन् हेर्नु त, बिचमा कतिजना मान्छे छन्? 25 जना मान्छे छन्। सो 25 जना छन् भनेपछि यहाँ मैले टपमा अघि जसरी मैले 5 र 10 लेखेको थिएँ त्यहीँनिर हेर्नु त 5 र 10 को बिचमा मैले के गरिदिन्छु? 25 लेखिदिन्छु। यहाँ हेर्नु त बिचमा मैले कति लेखिदिएको छु? 25। भनेपछि 25 को आधा कति हुन्छ? 25 को आधा कति? 12.5। यो 12.5 चाहिँ हाम्रो के हुँदो रहेछ? आधा। भनेपछि ठ्याक्कै बिचमा चाहिँ कति औं संख्या पर्दो रहेछ भन्नु त बिचमा 12.5 भन्दा धेरै भनेको कति हो? 13। सो अब यहाँनिर मैले फेरि सर्कल लगाएर यसलाई मात्रै डिनोट गरिदिरहेको छु। यसलाई मात्रै डिनोट गरेको यहाँनिर यसो विचार गर्नु त हेर्नु त यो 25 जनाको आधा 12.5 र ठ्याक्कै बिचमा चाहिँ हाम्रो कति पर्दो रहेछ भन्दाखेरि चाहिँ 13 पर्दो रहेछ। That means यो आशिष रन्जुतिरबाट पनि 13th मा, सन्जुतिरबाट पनि यो आशिष कतिमा पर्दो रहेछ? 13मै पर्दो रहेछ। जतैतिरदेखि गन्दा पनि यो मान्छे कतिमा पर्ने भयो? अब 13मा पर्ने भयो। भनेपछि यो स्टार्टबाट चाहिँ यो कतिमा पर्छ त? स्टार्टबाट कति पर्छ हेर्नु त, रन्जुसम्म आउँदा 20 परिहाल्यो, रन्जु पछि यो कतिमा छ? 13मा। यानि कि यो स्टार्टिङबाट यो कतिमा छ? 33rdमा छ हैन त। 33rdमा चाहिँ यो पर्ने भयो। फ्रम कहाँदेखि? स्टार्टिङबाट। अब फ्रम इन्ड, इन्डबाट चाहिँ यो कतिमा पर्छ हेर्नु त, सन्जुसम्म आउँदा 15, त्यस पछाडि कति स्टेप? 18, 15 र 18, ए 15 र कति छ? सरी 15, 15 पछि त्यहाँदेखि अब कति स्टेप अगाडि जानु पर्यो? 13 स्टेप। 15 र 13 ले कति? 28। अब यो कति हुँदो रहेछ? 28 हुने रहेछ। यतिसम्म हामी क्लियर छौँ हेर्नु त, यतिसम्म हामीलाई केही समस्या छ त? छैन। सो अब हामीले परीक्षामा यस्तो प्रश्न आयो भने के मात्रै बुझ्ने भन्दा यो जुन हामीले 25बाट 13 निकालेको कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। 25बाट 13 निकालेको कन्सेप्ट तपाईँले बुझ्नु भएन भने अरू बुझ्न सकिँदैन। मिडल टर्म हामीले निकाल्ने, मिडल टर्म निकालिसकेपछि त सबै सजिलो भइहाल्यो। रन्जुसँग 20 थियो, 20मा 13 जोड्यो 33rd भयो। उतापट्टि 15 थियो, 15मा 13 जोड्दाखेरि अब हाम्रो कति आइरहेको छ? 15 र 13ले 28 आइरहेको छ। सो मिडल टर्मवाला क्वेसन यसरी आउन सक्छ। So moving on to question number 6। अब क्वेसन नम्बर 6 मा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ पोजिसन अल्टर गर्ने कुरा गर्छौँ। जस्तै फर इक्जाम्पल तपाईँ काठमाडौँदेखि पोखरा जानु परिरहेको छ, यति याद गर्नु है त। काठमाडौँबाट पोखरा जाँदा 200 किलोमिटर छ भने पोखराबाट काठमाडौँ आउँदा कति हुन्छ? टाइम फरक होला तर डिस्टेन्स त के छ? पोखरा र काठमाडौँको पोखराबाट काठमाडौँ जानु या काठमाडौँबाट पोखरा आउनु दूरी त सेम हुन्छ नि त। जाँदा 200 किलोमिटर छ भने चाहिँ आउँदा पनि के हुन्छ? 200 किलोमिटर। यो बेला चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा सेम पाथ। फेरि तपाईँहरू भनिदिनु होला सर जाँदा चाहिँ एउटा बाटो गएको थिएँ आउँदा अर्कै बाटो आएँ, डिस्टेन्स फरक भयो भन्ने कुरा चाहिँ रहेन। हामीले के बुझ्नु पर्यो भन्दा एउटै बाटो हामी हिँडिरहेको छौँ भन्दा जाँदा जति टाढा थियो आउँदा पनि त्यति नै टाढा हुन्छ। Distance will be always equal होइन त। सो अब यस्तै question, A is 23rd from left, comma B is 40th from right. If they interchange their position, A becomes 35th from left. A becomes 35th from left. अब यसपछि तपाईलाई क्वेसन के भन्छ भन्दाखेरि एउटा question, what is B's position from right? अब तपाईलाई यो क्वेसन यदि परीक्षामा दिइहाल्यो भने यो हामीले विदिन 1 सेकेन्ड सल्भ गर्न सक्छौँ। र अर्को क्वेसन दिन्छ फाइन्ड the total number, जुन पनि दिन सक्छ, फाइन्ड the total number. यसरी अब हामीलाई परीक्षामा क्वेसन दियो भने के गर्ने? मैले के भनेको छु, सजिलैसँग यदि हामीले क्वेसन कुनै सल्भ गर्न सक्दैनौँ भने हामीले के गर्ने कि चित्र बनाइहाल्ने। सो सुरुमै हामीले चित्र बनाउने भए चाहिँ सकिहाल्यो। ल चित्र बनाइदिउँ। ल यसरी एउटा मैले स्ट्रेट लाइन ताने होइन त। अब यसलाई हामीले चित्र बनाइराख्दाखेरि यसो विचार गर्नु है त, यो लेफ्ट भयो, यो राइट भयो। लेफ्टबाट ए कतिमा भनिरहेको छ? लेफ्टबाट ए हाम्रो कतिमा छ? ए 23। लेफ्टबाट ए कतिमा? 23। अब लेफ्टबाट ए 23 भन्नुको मतलब के हो कि यो मान्छेको बारेमा दिएको होइन, यो बाटोमा यो बिचमा जहाँ मैले मान्छे बनाइरहेको छु नि, हो यो पोइन्ट चाहिँ लेफ्टबाट कतिमा भनेको हो? 23मा भनेको हो। अब त्यो पोइन्टको नाम चाहिँ ए भनेर हामीले सम्झिने, ए त्यहाँ बसेको भएर ए जहाँ बस्यो त्यहाँ 23 हुन्छ होइन, त्यहाँ ए होइन, बी आओस्, सी आओस्, डी आओस्, जो आएर बसे पनि लेफ्टबाट कतिमा पर्छ त्यो 23मा पर्छ भनेर हामीले बुझ्नु पर्यो एउटा। र अर्को हामीलाई के दिइरहेको छ कि बी चाहिँ इन्डबाट कतिमा पर्छ भनेर हामीलाई दिएको छ, राइटबाट कतिमा पर्छ भनेर दिएको छ 40मा। अब यो पनि बी 40मा पर्छ भनेर दिएको होइन, यो जुन पोइन्ट छ यो पोइन्ट चाहिँ तपाईहरुले राइटबाट गन्दै आउनुभयो भने कतिमा पर्छ भनेर दिएको हो 40मा। अब सम्झिनु है त, ए र बी बीचको दूरी, एबाट बी जाँदा तपाईलाई जति डिस्टेन्स ट्राभल गर्नुपर्छ बीबाट ए आउँदा पनि त्यति नै ट्राभल गर्नुपर्छ कि पर्दैन? सम्झिनु त, ए र बी बीचको दूरी, ए र बी बीचको दूरी यहाँ दुईटा मैले 23 र 40 लेखेको छ होइन त, 23 र 40 लेखेको छ भनेपछि ए र बी बीचको दूरी, एदेखि बी जाँदा जति हामीले किलोमिटर हिँड्नुपर्छ अथवा जतिजना मान्छेलाई चाहिँ पास गर्नुपर्छ, बीबाट ए आउँदा पनि हामीले त्यति नै दूरी अथवा त्यति नै मान्छेलाई के गर्नुपर्ने हुन्छ, पास गरेर आउनुपर्ने हुन्छ। सो अब हामीलाई हेर्नु त क्वेसनले के भनिरहेको छ भन्दाखेरि पोजिसन इन्टरचेन्ज गरे। पोजिसन इन्टरचेन्ज गरे भन्नुको मतलब यताको पोइन्टमा को पुग्यो? ए पुग्यो। यो पछाडिपट्टिको पोइन्टमा को पुग्यो? ए पुग्यो। र यो 50 पछाडिको पोइन्टमा ए पुग्दाखेरि स्टार्टिङबाट ए कतिौँ पोजिसनमा पुग्यो हेर्नु त, 35मा पुग्यो कि पुगेन? ए कतिमा पुग्यो? 35मा। ए 35मा पुग्यो भन्नुको मतलब अब यहाँनिर कमन सेन्स तपाईहरुले बुझ्नुपर्ने हुन्छ है त। अब प्रश्न एकदमै सजिलो छ, केही पनि गाह्रो छैन। अब के बुझ्नु पर्यो भन्दा यो जुन डट छ बी वाला पोइन्ट जुन मैले सुरुमा राखेको थिएँ नि, यहाँनिर यो मैले जुन गोलो बनाइदिरहेको छु हेर्नु त, रेड कलरको जुन मैले गोलो बनाइरहेको छु, यो गोलोको हामीले खास अर्थ बुझ्नु पर्यो। यसले भन्न खोजेको के हो भन्दाखेरि यो गोलो जुन छ यो गोलो राइटबाट कतिमा छ? 40मा छ। यही गोलो ए आउँदाखेरि ए त्यही गोलोमा आएर बस्दा लेफ्टबाट कतिमा पर्दो रहेछ? 35। That means यो जुन गोलो छ यो गोलो याद गर्नु त, लेफ्टबाट 35मा, राइटबाट कतिमा? 40मा। यानि कि टोटल निकाल्ने भनेको हाम्रो फर्मुला के छ? L plus R minus 1 हो। यानि कि हेर्नु त लेफ्टबाट कतिमा? 35मा, राइटबाट कतिमा? 40मा, माइनस 1। अब हेर्नु त 75 माइनस 1 भनेको कति? 74। यो जुन 74 छ यो 74 भनेको अब हाम्रो के हुँदो रहेछ? Total number. बुझ्नुभयो यति समय? हेर्नु त यो 74 हाम्रो के हुँदो रहेछ? टोटल नम्बर हुँदो रहेछ। यो टोटल नम्बर हुन्छ भनेपछि अब सम्झिनु, यो ए यहाँदेखि बी मा पुग्दा, यो ए चाहिँ बी मा पुग्दाखेरि हेर्नु त 23 को चिज कति भइरहेको छ? 35 भएको छ कि छैन? 23 को चिज कति भइरहेछ? 35। That means कतिले बढ्यो त? 12ले बढेको छ। हेर्नु त 23 को चिज 35 भइरहेछ। म यहाँ बस्दा 23 थिएँ, म यहाँदेखि अलिक अगाडि जाँदा 35 भइरहेको छु भनेपछि मैले कति डिस्टेन्स पार गरेँ? 12 डिस्टेन्स पार गरेँ। यदि मैले त्यसरी 12 गरेँ भने त्यही पोइन्टबाट म यो ठाउँमा आउँदा फेरि अगेन फर्केर म 12 आउनुपर्छ कि पर्दैन? त्यसको मतलब के भन्न खोजेको भने यो जुन बी छ यो बी चाहिँ ए भएको ठाउँमा गयो भने, हेर्नु त, यो बी चाहिँ ए भएको ठाउँमा गयो भने यो बीले पनि कति डिस्टेन्स ट्राभल गर्नुपर्छ? हेर्नु त, एउटाले 12 डिस्टेन्स कभर गर्यो भने अर्कोले पनि कति गर्नुपर्छ? 12 गर्नुपर्छ। पहिले यो कति थियो? 40 थियो। अब 40मा 12 ट्राभल गरेपछि यो कति हुँदो रहेछ? 52। यो कति हुँदो रहेछ? 52। अब नोट तपाईहरुले के भनेर नोट सम्झिनु पर्यो भने एउटा जतिले ट्राभल, एउटा जतिले बढ्छ अर्कोलाई त्यतिले बढाउने। के हुँदो रहेछ? एउटा जतिले बढ्ने रहेछ अर्कोलाई पनि हामीले के गर्ने? त्यतिले नै बढाउने। र अब हामीले के गर्ने कि कुनै एउटा पोइन्टबाट हामीले टोटल नम्बर निकाल्दा भइहाल्दो रहेछ। कुनै एउटा पोइन्टबाट हेर्नु त, यतापट्टिको पोइन्टमा हामीले के गर्यौँ? T equals to L plus R गरेको थियौँ। ल अब यो स्टार्टिङको पोइन्ट, ल यो ए जुन सुरुमा स्टार्टमा ए थियो नि, ए वाला पोइन्टबाट हामीले याद गरौँ। ए वाला पोइन्टबाट पनि हामीले सजिलैसँग एन्सर निकाल्न मिल्छ। ए वाला पोइन्टबाट अब हामीले एन्सर कसरी निकाल्ने त हेर्नु त, ए वाला पोइन्टबाट हामीले एन्सर निकाल्नको लागि यो मैले नोट थियो, नोटलाई मेटाइदिएँ। अब ए वाला पोइन्टबाट हामीले निकाल्नको लागि हामीले याद गरौँ है त, यो पोइन्टबाट T equals to L plus R minus 1 हो। यो पोइन्ट हेर्नु त, लेफ्टबाट गन्दा कति? 23मा, राइटबाट गन्दाखेरि हाम्रो कतिमा पर्यो त यो पोजिसन भन्दाखेरि 52। कसरी 52? बी पहिले 40 थियो, अब 12 स्थान इन्क्रिज भयो नि त, 12 स्थान इन्क्रिज हुँदा कति छ? 52। That means 23 plus 52 minus 1, 75 minus 1, यो गर्दा पनि कति हुँदो रहेछ? 74। That means हामीले जुनसुकै पोइन्टबाट पनि तपाईहरुले यो क्वेसनलाई राखेर सल्भ गर्नलाई सक्नुहुन्छ। सो this much for यो के भन्दाखेरि पोजिसन चाहिँ इन्टरचेन्जवाला क्वेसनको लागि यति भए हामीलाई इनफ पुग्छ। And next question number 7। Question number 7 लाई मैले इम्पोर्टेन्ट भनेर पनि इन्डिकेट गरेँ है त। In a class of 50 students, Sagar is 25th from the first. If two students are included, his rank decreases by 1. What is his new rank from the end? ल अब यस्तो क्वेसन तपाईलाई आयो परीक्षामा, हेर्नु है त। यो क्वेसनले के भनिरहेछ भन्दाखेरि पहिले 50 जना थिए, 50 जना भइराख्दाखेरि के भएको छ भन्दाखेरि दुईजना नयाँ विद्यार्थी थपिरहेको छ। दुईजना नयाँ विद्यार्थी थप्दा त मान्छेको पोजिसन त केही तलमाथि हुन सक्छ नि त, हैन? यदि ऊभन्दा पछाडिको पोजिसनमा लास्टमा आएर दुईजना जोडियो भने पोजिसन चेन्जै भएन, किन भन्दाखेरि 50 थियो, नयाँ आएको विद्यार्थी के हुन्छ? एउटा 51 हुन्छ, एउटा कति हुन्छ? 52 हुन्छ। तर प्रश्नले के भनिरहेको छ भन्दाखेरि नयाँ विद्यार्थी आउँदा उसको पोजिसन घटिरहेको छ। पोजिसन घटिरहेको छ भनेपछि के हुने भयो भन्दाखेरि एउटा विद्यार्थी ऊभन्दा अगाडि होला, एउटा विद्यार्थी ऊभन्दा के हुन्छ? पछाडि हुन्छ। सो अब यसलाई हामीले दुईटा केस बनाएर, दुईटा कन्डिसन बनाएर हामीले सल्भ गरौँ है त। सिम्पल। फर्स्ट केसमा हामीलाई के भनिरहेको छ? टोटल विद्यार्थी कति? 50। उसको पोजिसन फ्रम फर्स्ट भनेको छ भने हामीले ल एल सपोज गरौँ न, ऊ एलबाट कतिमा? 25मा हो। पहिलो केसेस यही थियो, पहिलो केस हामीलाई यही नै छ। यदि यो पहिलो केस छ भनिसकेपछि अब हामीले यसैलाई अब के गर्न मिल्छ भन्दाखेरि सेकेन्ड केस। अब सेकेन्ड केसमा के भइरहेको छ हेर्नु है त। सेकेन्ड केसमा यहाँदेखि यहाँ जाँदाखेरि टोटल नम्बर बढिरहेको छ। भन्नुको मतलब टोटल नम्बर अब हाम्रो कति हुन्छ? 52 हुन्छ। टोटल नम्बर के हुन्छ? 52 हुन्छ। यति त हामी क्लियर छौँ नि। किन 52 भन्दाखेरि टोटल मान्छे दुईले बढेको छ, क्लियर छौँ।
अब यो जुन 25 थियो, यो 25 यहाँ जाँदाखेरि उसको पोजिसन एकले डिक्रिज भइरहेको छ। के भनिरहेछ? डिक्रिजेस बाई 1 भनेर तपाईँलाई माथि दिएको छ। डिक्रिजेस बाई कति हामीलाई दिएको छ? डिक्रिजेस बाई 1 भनिरहेको छ। एकले तपाईँको रोल नम्बर घट्यो भनेको, एकले रोल नम्बर घट्यो भनेपछि अब हाम्रो कति हुन्छ त रोल नम्बर भन्दाखेरि 26 हुन्छ। धेरै विद्यार्थीले रोल नम्बर 24 राखेर गर्नुहुन्छ, जुन रङ हुन्छ। यदि एक रोल नम्बर घट्दाखेरि 24 हुन्थ्यो भने त तपाईँहरू त एमबिबिएसमा त रोल नम्बर लास्ट निकाल्नलाई दौडिरहनु भएको थियो, एक ऱ्याङ्क निकाल्न त सजिलो हुन्थ्यो नि त, डिक्रिज हुँदा 1 आइदो रहेछ। त्यो हुँदाखेरि के हुन्थ्यो, कुनै क्वेसन सल्भ नगर्दाखेरि एक नम्बरमा हामी पर्ने भयो। So roll number decrease means एक पोजिसन घट्ने। रोल नम्बर घट्दाखेरि के हुन्छ, 26बाट घटेर हामी 27 जान्छौँ। यति कुरा हामीले याद गर्ने। अब हामीलाई यति दिएको छ भने अर्को इन्डबाट हामीलाई कति हुन्छ भनेर प्रश्न सोधिरहेको छ भने त हामीलाई गाह्रै भएन। T equals to L plus R minus 1। T equals to L plus R भन्नुको मतलब 52 equals to 26 plus R minus 1 हो। R equals to अब हाम्रो कति आउँछ, R equals to हाम्रो कति आउँदो रहेछ, R equals to 27 आउने रहेछ। R equals to अब हामीले कति निकाल्ने भयौँ, 27 निकाल्ने भयौँ। अब यसैलाई अब हामीले अघि जस्तो सर्टकट हामीले गर्ने हो भने के गर्न मिल्थ्यो, टोटल मान्छे यदि 52 हुन्थ्यो भने डाइरेक्टली दिमागमा के सम्झिने, 53। सो 53 माइनस 26 छ भने चाहिँ 26 गर्ने, 53 माइनस 26 भनेको हाम्रो कति आउँछ, सिधै हामीले 27 निकाल्न पनि मिल्थ्यो। तर 27 निकाल्नको लागि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो क्वेसनमा केस 1 र केस 2 दुईटा केसेस दिएको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। क्लियर छ? सो अब next question number 8। Question number 8। अब क्वेसन नम्बर 8 मा अब हामीले के याद गरौँ भन्दाखेरि यसमा अलिकति डिफ्रेन्ट टाइपको क्वेसन याद गरौँ है त। क्वेसन नम्बर 8 मा चाहिँ मिनिमम र म्याक्सिमम नम्बरको क्वेसन। अब मिनिमम र म्याक्सिमम भनिसकेपछि चित्रै हाम्रो फरक बन्छ, यो याद गरौँ है त। चित्र हाम्रो के हुन्छ, टोटल्ली फरक बन्छ। सो अब यसमा याद गरौँ, जस्तै in a row of people Suresh ranks 30th from left, comma Tara ranks 20th from right. If there are 17 people in between them, find the minimum number. Find the minimum number. अब हामीलाई परीक्षामा यसरी प्रश्न दिन सक्छ। अब म्याक्सिमम दिएको भए हामीले के गर्थ्यौँ? म्याक्सिमम त अघि हामीले सुरुमै गरेको छौँ। म्याक्सिमम आएको भए हामीले के गर्थ्यौँ? 30 प्लस बिचका 17 जना प्लस 20 जना गर्थ्यौँ। यो गर्दाखेरि हाम्रो म्याक्सिमम कति आउँथ्यो? 67 जना आउँथ्यो। यो 67 चाहिँ तपाईँलाई म्याक्सिमम भन्नुहोस् अथवा फाइन्ड the total number मात्रै भन्नुहोस्, हामीले के गर्छौँ? 67 निकाल्छौँ। तर यो बाहेक अब हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि चाहिँ मिनिमम सोधिरहेको छ। सो परीक्षामा मिनिमम आयो भने हाम्रो चित्रै के हुन्छ? चित्रै हामीले नयाँ तरिकाले बनाउँछौँ। चित्र नयाँ तरिकाले बनाउँछौँ भन्नुको मतलब के हो भन्दाखेरि अघि र अहिले अलिकति ओभरल्यापिङ गर्ने। ओभरल्यापिङ भन्नुको मतलब अब हामीले चाहिँ मान्छेलाई रिपिट गर्न कोसिस गर्ने। जस्तो यो जुन बिचका 17 जना छन् नि, त्यो 17 जनालाई सुरेशभित्र पनि राख्न कोसिस गर्ने, त्यही 17 जनालाई चाहिँ ताराभित्र पनि राख्न कोसिस गर्ने। अब हेर्नु त चित्र कसरी बन्छ। सुरेश कतिमा? सुरेश कतिमा? 30मा। सुरेश कतिमा? 30मा। तारा कतिमा? अब हेर्नु त तारा कतिमा? 20मा। सुरेश 30मा, तारा कतिमा? 20मा। र यिनीहरूको बिचमा कतिजना? 17 जना। परीक्षामा यसरी चाहिँ तपाईहरुलाई प्रश्न दिन्छ। परीक्षामा यसरी हामीलाई प्रश्न आउन सक्छ। सो यो मिनिमम वाला क्वेसन आयो भने हामीले ओभरल्याप राख्नुपर्ने हुन्छ। त्यो जुन बिचको ग्याप छ नि, ग्यापलाई चाहिँ दुवैतिर हामीले इन्क्लुड गरिदिनु पर्ने हुन्छ।
त्यो भयो भने न बल्ल हामीसँग मिनिमम नम्बर आउने भयो। अब चित्रले पनि सेटिस्फाई गरेकै छ। यसो चेक गर्नु त, लेफ्टबाट सुरेश 30 मा ठिकै छ, राइटबाट तारा 20 मा ठिकै छ, सुरेश र ताराको बिचमा चाहिने 17 जना 17 जना ठिकै छ। भनेपछि त क्वेसन त रङ छैन, हामीले बनाएको चित्र पनि ठिक छ। सो अब हामीले यहाँनिर यसो विचार गर्नु है त, यहाँ विचार गर्नु त सुरेशसम्म गन्दा कति 30 जना, तर हामीले सुरेशसम्म गन्दा तारालाई पनि गन्यौँ, त्यस पछाडि बिचका 17 जना पनि गन्यौँ र सुरेश स्वयंलाई पनि गन्यौँ, गनेनौँ। हेर्नु त यो स्टार्टिङबाट यहाँ मैले अलिअलि यसरी यो लाइन बनाइदिइरहेको छु। यो स्टार्टिङबाट चाहिँ मैले सुरेशसम्म गन्दै आउँदाखेरि, स्टार्टिङबाट मैले सुरेशसम्म गन्दै आउँदाखेरि के छ, तारा पनि आइसकेको छ, बिचका 17 जना पनि आए र स्वयं सुरेश पनि आइसक्यो। क्लियर? अब हेरौँ तारासम्म हामीले गन्दै जाँदा तारा कतिमा, 20 मा। तारासम्म हामीले गन्दै जाँदा यसमा अलिक मैले ठुल्ठुलो लाइन बनाइदिएँ, हेर्नु त तारासम्म हामीले गन्दै जाँदाखेरि, तारासम्म हामीले गन्दै जाँदाखेरि के आउँछ, स्वयं सुरेश पनि आइसक्यो, बिचका 17 जना पनि आए र तारा पनि आइरहेको छ नि त। हेर्नु त सबै आएको छ कि छैन, सुरेश पनि आएको छ, 17 जना पनि आएको छन् र तारा पनि आइरहेको छ। भन्नुको मतलब यो जुन 17 जना छ, यो 17 जना त दुवैतिर दोहोरिरहेको छ। यो 17 जना के भइरहेछ, तारामा पनि दोहोरिरहेको छ, सुरेशमा पनि दोहोरिरहेको छ। र यो जुन तारा छ, याद गर्नु त, यो जुन तारा लेखेको छौँ, यो तारा चाहिँ सुरेशमा पनि आएको छ, स्वयं तारालाई गन्दा पनि आइरहेछ। यो जुन सुरेश छ, यो सुरेशलाई गन्दा पनि आएको छ, तारासम्म पुग्दा पनि आएको छ। भनेपछि हामीले यो जुन सुरेश 17 जना र तारा एउटै लाइनमा हामीले मान्छेलाई दोहोऱ्याएर गन्न मिल्छ त? मान्छेलाई हामीले दोहोऱ्याएर गन्न त मिल्दैन। भनेपछि दोहोरिएको चिजलाई अब हामीले के गर्नुपर्ने हुन्छ, माइनस गर्नुपर्ने हुन्छ। दोहोरिएको चिजलाई माइनस भनेपछि हाम्रो टोटल कति हो, 50 हो। तर 50 मा अब हाम्रो रिपिट कतिजना, 19 जना। यो 19 जना त के भइरहेछ, रिपिट भइरहेको छ। यो 19 जना कि सुरेशमा चाहिन्थ्यो कि कहाँ चाहिन्थ्यो, तारामा चाहिन्थ्यो। तर अब अहिले हाम्रो 19 जना के भइरहेछ, सुरेशमा पनि आएको छ, तारामा पनि आएको छ। भनेपछि यो रिपिटेड टर्मलाई हामीले घटायौँ भने अब हामीसँग एन्सर कति हुँदो रहेछ, 31। टोटल हाम्रो एन्सर कति हुँदो रहेछ, 31 जना। यो 31 जना चाहिँ हाम्रो के हुँदो रहेछ, मिनिमम हुने रहेछ। अब परीक्षामा मिनिमम आयो भने हामीसँग एउटा फर्मुला पनि छ। यदि दुईजनावाला प्रश्न मात्रै आयो भने चाहिँ के गर्ने भन्दाखेरि सम अफ ऱ्याङ्क, दुईटाको ऱ्याङ्क जोड्ने, माइनस ग्याप, ग्याप कति छ त्यो घटाउने, माइनस 2 गर्ने। आखिर माइनस ग्याप भनेको 17 घटाउने, माइनस 2 भनेको 2, 17 र 2 कति घटाउने, 19 घटाउने। हेर्नु त हामीले 50 मा कति घटाइरहेको छौँ, 50 मा पनि हामीले घटाएको कति हो, 19 नै घटाएको हो। अब 50 मा 19 घटाउँदाखेरि अब हाम्रो एन्सर कति आउँदो रहेछ, 31। फर्मुला मेथडबाट गर्नुभयो भने पनि तपाईँहरूको सजिलै मिल्ने रहेछ, होइन त। सो यतिसम्म हामीले गरेको छौँ भने अब लास्टको टाइप कतिमा, टाइप 9 मा। अब टाइप 9 मा चाहिँ हामीले के गर्ने भन्दा मैले अघि भनेको छु प्रिसिड र एक्सिड वाला क्वेसन गर्ने। टाइप 9 मा के भनेको थिएँ मैले, प्रिसिड, एक्सिड अथवा फलोड। यो यसरी सम्झिनु पर्यो है त। प्रिसिड, एक्सिड र फलोडलाई कसरी सम्झिने भने यो प्री आइरहेछ नि, प्री भन्नुको मतलब जहिले पनि कतापट्टि आउनुपर्छ, अगाडिपट्टि आउनुपर्छ। प्रिसिड भनेको जहिले पनि कुनै नम्बरको अगाडिपट्टि आउने हो। अगाडिपट्टि आउने भनेपछि हामीले यो ऱ्याङ्किङ अर्डर टेस्टमा रोल नम्बर सम्झिरहेछौँ। रोल नम्बर 2 अगाडि आउँछ कि रोल नम्बर 3 अगाडि आउँछ, 2 अगाडि आउँछ। रोल नम्बर 15 अगाडि आउँछ कि रोल नम्बर 20 अगाडि आउँछ, रोल नम्बर 15 अगाडि आउँछ। अगाडि भनेको तपाईँको लेफ्ट ह्यान्ड साइडतिर भनेर सम्झिने। अथवा प्री भनेको जहिले पनि तपाईँले प्रिफिक्स भनेर सम्झिनु भएको छ। प्रिफिक्स भनेको के हुन्थ्यो, यो भनेको अगाडिपट्टि जोड्ने हुन्थ्यो। अर्को के हुन्थ्यो, सफिक्स भन्ने हुन्थ्यो। सफिक्स भनेको हाम्रो पछाडिपट्टि के गर्ने हुन्थ्यो, जोड्ने हुन्थ्यो। एक्ज्याक्टली त्यति मात्रै हामीले बुझ्ने। अब क्वेसन हेर्नु, how many 7 are such that which is preceded by 2 and immediately followed by 4। ल अब यसरी क्वेसन सोध्यो तपाईँलाई, त्यस्तो 7 कतिवटा छन् रे जसलाई चाहिँ 2 ले प्रिसिड गरिरहेको छ र लगत्तै तपाईँको कति आइरहेको छ, 4 आइरहेको छ भनेर तपाईँलाई प्रश्न सोध्यो।
सो यस्तो प्रश्न आयो भने अब हामीलाई तल एउटा नम्बर दिएको हुन्छ, ठुलो नम्बर दिएको हुन्छ, ती नम्बर मध्ये त्यस्ता कतिवटा 7 हामीले पत्ता लगाउनु पर्ने हो। ल अब हामीलाई नम्बर कति दिन सक्छ भन्दाखेरि चाहिँ ल यो एउटा हामीलाई ठुलो नम्बर दिएको छ। अब यो नम्बरमा हामीले खोज्नुपर्ने, अब धेरैजनाको बानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि how many 7 भनेपछि पहिले यहाँ 7 खोज्नतिर थाल्ने होइन, अनि त्यस पछाडि 2 खोज्न थाल्ने, 4 खोज्न थाल्ने, यो गर्यो भने कुरा बिग्रियो। पहिले हामीले के बुझ्ने भन्दा हामीलाई चाहिएको नम्बर के रहेछ त, how many 7 are there भनेपछि सेन्टर पोइन्ट हाम्रो के रहेछ 7। हामीले याद गर्ने नम्बर के हो 7 हो। हामीले 7लाई याद गर्नु पर्यो, यो बुझ्नु पर्यो। अब यसलाई के भनिरहेछ प्रिसिडेड बाई 2, 2ले प्रिसिड गरेको भन्ने मतलब अगाडिपट्टि कति आउने 2 आउने। यो 2ले केलाई जनाइरहेछ प्रिसिडलाई जनाइरहेछ, अगाडिपट्टि 2 आइरहेको छ। र फलोड बाई 4 भनिरहेछ, लगत्तै फलोड, इमिडिएटली फलोड, लगत्तै फलोड भनिरहेको छ। भनेपछि 7 लगत्तै कति चाहियो हामीलाई 4 चाहियो। यसले हामीलाई के जनाउँदो रहेछ फलोड। भनेपछि हामीले त्यो 7 होइन, हामीले 7 खोज्ने होइन, हामीले खोज्ने के रहेछ भन्दाखेरि 274। अब हामीले खोज्नुपर्ने के रहेछ 274। अब यो लाइनमा 274 हामीसँग कति ठाउँमा छ, ल एक ठाउँमा यहाँ 274, यहाँनिर कतिवटा 274। भनेपछि हामीसँग कतिवटा 274 वटा रहेछ दुईवटा। अब तपाईँलाई 7 भन्नुहोस्, 6 भन्नुहोस्, 5 भन्नुहोस्, 4 भन्नुहोस्, हामीले डिजिट खोज्ने होइन, हामीले नम्बर पहिले पत्ता लगाउने। अहिले जसरी मैले 274 पत्ता लगाएँ, तपाईँले परीक्षामा एक्ज्याक्टली त्यसरी नै 274 पहिले पत्ता लगाउनु पर्यो। नम्बर पत्ता लगाइसकेपछि त्यो नम्बर कतिवटा छ भन्ने हामीले त्यसपछि खोज्ने हो। अब यो क्वेसनमा कतिवटा नम्बर रहेछ, दुईवटा त्यस्ता नम्बर रहेछन्, दुईवटा त्यस्ता 7 रहेछन्, जसलाई चाहिँ 2ले प्रिसिड गरेको छ र इमिडिएटली 4ले के गरिरहेको छ फलो गरिरहेको छ। सो यति भयो भने तपाईहरुलाई कमन इन्ट्रान्स एक्जामिनेसनमा र्याङ्किङ अर्डर टेस्टसँग सम्बन्धित जस्तो सुकै प्रश्न आए पनि यी कन्सेप्टमा रहनुभयो भने हामीले सजिलै सल्भ गर्न सक्नेछौँ।